दिएको छ, अब हस्पिटल मेडिकल लाइन बिचौलियालाई दिएको छ, उद्योग कारखाना बिचौलियालाई दिएको छ, अब यो हुँदा हुँदा टेलिकम बिचौलियालाई दिएको छ। टेलिकममा अब सुन्नुहोस्, टेलिकममा सरकार एमसिसीमा 56 अरबको पैसाको लागि मनीमेटा छ, तर 68 अरब पैसा सरकार माफी दिन्छ भने पछाडि हामी सरकारमा भएको दिनमा त हामी एनसेलवालाहरू पनि छोड्नेवाला छैनौँ। अब यो कुरा त जनताले बुझ्नु पर्यो, हामीले मात्रै बुझेर हुन्न। त्यसले गर्दा नेपाल सरकारले यसको विषयमा अब फेरि कुरा के हो भने यो अहिलेको कोभिडको बेलाको जुन बिमारी छ नि, अरू बिमारी भएर मर्दा पनि गाह्रो त गाह्रो हुन्छ, तर मान्छेलाई सास फेर्न जस्तो गाह्रो चाहिँ केही हुन्न मान्छेको लागि। त्यो यति मुस्किल कुरा, बस्दै दुख्दै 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 मर्नु एउटा कुरा हो, तर सास फेर्न खोज्छ शरीरले, अक्सिजन चाहन्छ शरीर, तर अक्सिजन छैन, अनि अक्सिजन नपाई नपाई हरेक हरेक मर्नु भनेको त्यो भनेको चाहिँ त्यो जिउँदैमा मारिने प्रक्रियाबाट मर्नुपर्छ। अनि यो विषयलाई सरकारले मध्यनजर गरेर हस्पिटलहरू, अहिले चर्चहरू पनि खाली छन्, थुप्रै चर्चहरू खाली छन्, चर्चहरूलाई हस्पिटल बनाउन सकिन्छ, खाली मान्छे नबसेको चर्चहरूमा हस्पिटल बनाउन सकिन्छ। त्यस्तै धर्मशालाहरू खाली छन्, त्यसलाई हस्पिटल बनाउन सकिन्छ। सरकारले जस्तै चाइनाले 1000वटा बेडको एकै दिनमा कि 7 दिनमा हस्पिटल तयार भयो, त्यस्तो खालको बेडहरू सरकारले राज्य प्रदेशै पछि त्यस्ता खालको बेडहरू चाह्यो भने तुरुन्तै गर्न सक्छ।
आदरणीय दर्शकवृन्द, जय मसीह तथा नमस्कार। म हरि जिज्ञासु, तपाईँ हेर्दै हुनुहुन्छ faith centre TV. Faith centre टिभीमा आज हामीले एकजना अतिथिलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ आमूल परिवर्तन मसीह पार्टीका अध्यक्ष भरत गिरीज्यू। उहाँसँग हामी केही समसामयिक विषयमा कुराकानी गर्न गइराखेको छौँ। अहिले देश कोभिड-19 को मारमा परिराखेको छ र धेरै व्यक्तिहरू सङ्क्रमित भइरहनु भएको छ। सङ्क्रमित मध्येमा केही व्यक्तिहरूको निधन भइराखेको छ र जताततै त्रास फैलिराखेको छ। यस बीचमा सरकारले कोभिड-19 न्यूनीकरणको लागि कतिको असल काम गरेको छ त कि गरेको छैन भन्ने विषयमा हामीले आज आमूल परिवर्तन मसीह पार्टीका अध्यक्ष भरत गिरीसँग केही संवाद गर्नेछु। यो संवादमा स्वागत छ अध्यक्षज्यू।
धन्यवाद छ अनि नमस्कार।
हजुर, सन्चै हुनुहुन्छ?
हजुर, अहिलेसम्म परमप्रभुको अनुग्रहले सन्चै छु।
हजुर, देश चाहिँ कोभिड-19 को मारमा रहेको छ र धेरै व्यक्तिहरू सङ्क्रमित दिनानुदिन बढिरहनु भएको छ र निधन पनि केही व्यक्तिहरूको भइराखेको छ। सरकार चाहिँ कतिको जिम्मेवारी पूर्ण, सरकारले कतिको जिम्मेवारी पूर्ण भूमिका खेलेको छ, के देख्नुहुन्छ तपाईँले?
अब तपाईँले राजनीतिक नेतासँग सरकारको भूमिका के भनेर सोधे पछाडि सरकार प्रभावशाली नै थियो भने पनि स्वाभाविक रूपमा नेताहरूले प्राय सरकारका कमी कमजोरीलाई कोट्याउने गर्छन्। यद्यपि त्यसो भन्दै गर्दा पनि हामी असललाई असलै भन्ने र खराबलाई खराब भन्ने मान्छे पऱ्यौँ।
हजुर,
जस्तै सरकारले गरेको चुच्चे नक्सालाई निकाल्यो भन्ने विषयमा हामीले खुलेरै समर्थन गऱ्यौँ होइन, तर फेरि पनि चुच्चे नक्सा निकाल्दै गर्दा नेपालका कैयौँ भूमिहरू अतिक्रमण हुँदै गर्दा फेरि हामीले सरकारले यसमा चाहिँ फेरि चुच्चे नक्सा देखाएर यता चाहिँ खाना दिएको हो कि के हो पनि भन्यौँ। अब यो त हामीले असललाई असल भन्न पर्ने, बेठीलाई बेठी भन्न पर्ने नै भयो। जस्तै प्रचण्डलाई समर्थन गरेको छ अस्ति आन्दोलनको बेलामा भनेर भन्दै गर्दा हामीले भन्यौँ प्रचण्डलाई समर्थन गर्ने र प्रचण्डलाई समर्थन नगर्ने भन्दा पनि असंवैधानिक कदम हो भने हामी त्यसको विरोध गर्छौँ, असंवैधानिक हो भने त्यसलाई समर्थन गर्नुपर्ने हुन्छ भने हाम्रो सरकारको पार्टीहरूको उनीहरूले गरेको जनताप्रतिको जवाफदेही किसिमका कामहरूमा हाम्रो समर्थन हुन्छ। जुन काममा उहाँले जवाफदेही किसिमबाट काम गर्नुहुन्न भने हाम्रो त्यसको विमति हुने भयो। तपाईँले प्रश्न गर्दै गर्दा मैले अलिकति भूमिका त बाँडेँ, तर पनि कुरा के हो भने नेपाल सरकारले कोभिडको यो दोस्रो लहर, दोस्रो सिजन, पहिलो सिजन सायद एक साल अगाडि चान्चुन अगाडि थियो भने अहिले दोस्रो सिजन जसरी अगाडि बढिरहेको छ, यो कोभिडको यो सिजन अलिक बढी नै आक्रामक किसिमबाट आएको छ भन्ने बुझिन्छ। अस्ति भर्खर पनि हामी यो पाटन हस्पिटलमा कोभिडको बेलामा त्यहाँ अक्सिजन प्लान्ट भइ भइकन पनि प्रयोग गरिएको छैन र यसमा चलखेल छ र नयाँ ल्याउनको लागि कमिसन खेल्नु के हो यस्तो खालको छ। पत्रकारहरू पनि आउँदै हुनुहुन्छ, त्यसले अवश्य तपाईँ पनि आइदिनुहोस् भनेर उहाँहरूले हामीलाई बोलाउनु भएको थियो। हामी त्यहाँ गएर त्यहाँको पाटन हस्पिटलको इन्चार्ज डाइरेक्टर त हुनुहुन्न थियो तर रजिस्ट्रार हुनुहुन्थ्यो डाक्टर के आचार्य, अनि उहाँसँग पारस आचार्य के हो, उहाँसँग कुरा गर्दै गर्दा उहाँले के भन्दै हुनुहुन्थ्यो भने अहिलेको यो कोभिडको जुन प्रभाव छ गए सालमा भन्दा यसको प्रभाव चाहिँ क्षतिको हिसाबले पनि उनले 20देखि 30% भन्दा बढी क्षति गर्न सक्ने भनेको गाँज्न सक्ने।
दुःख दिन सक्ने भने, अर्को चाहिँ त्यो सङ्क्रमणको प्रभाव जुन छ, सङ्क्रमण जुन ऱ्यापिडमा हुनुपर्ने हो त्यो सङ्क्रमणको प्रभाव पनि उसको सक्रियता पनि त्यस किसिमकै सक्रियता 20 देखि 30% छ भनेपछि पहिलेभन्दा यो अलिक बढी नै जोखिमयुक्त छ। र विशेष गरी विभिन्न खालका रोगहरू निमोनिया, बाथ, अब यो डक्टरले भन्ने गर्नुभएको छ, यो के अरे प्रेसर, सुगरका बिमारीहरूलाई, क्यान्सरका बिमारीहरू, त्यस्तो खालको जीवाणु भएका र त्यससँग सङ्घर्ष गरेर बाँचेकाहरूलाई अहिले बढी नै निमोनियासँग सम्बन्धित भएर बाँचेकाहरूलाई चाहिँ अहिले बढी नै गाँच्छ भनेर उहाँले थुप्रै डक्टरहरूले भन्नुभएको छ र उहाँले पनि त्यो त्यस किसिमले लक्षित गर्दै हुनुहुन्थ्यो। त्यसो भन्दै गर्दा सरकारको अहिलेको रवैयालाई कुरा गर्ने हो भने वास्तवमा अहिले नेपाली जनता चाहिँ यो सरकारविहीन, गार्जेनविहीनका टुहुरा टुहुरी नानीहरू जस्तै अहिले चाहिँ सरकारविहीन जस्तै अवस्थामा नेपाली जनता हुन्छ भनेको मतलब के हो भने यो सायद मेरो विचारमा 4-5 दिन अगाडि यो स्वास्थ्य मन्त्रालयले एउटा प्रेस विज्ञप्ति निकाल्यो। त्यो प्रेस विज्ञप्तिमा के भन्यो भने अब हामीसँग डक्टर के अरे हस्पिटलका बेडहरू छैनन्, हामीसँग अक्सिजनहरू छैनन्, हामीसँग साधन स्रोत छैनन्, अब हाम्रा डक्टरहरू नर्सहरू नै सङ्क्रमित हुन थालेका छन्, त्यसले गर्दा तपाईँहरू चाहिँ घर बाहिर ननिक्लिदिनुहोस्, अब बिमारी भइहाल्नु भने सकेसम्म घरमै बस्नुहोस्। अब यो किसिमले वक्तव्य निकाल्नु भने के हो भने यो सरकारले हात उठाएको। अब हात उठाउने कस्तो सजिलो छ नेपाल जस्तो नैतिकताले पुरै खडेरी परेको देशमा चाहिँ भने कुनै पनि काम गद्दारी गर्न मिल्छ, कुनै पनि कामलाई जिम्मेवारी पुरा नगर्न मिल्छ, हात उठाउनु चाहिँ मिल्छ, तर हात उठाउनु मतलब राजीनामा दिने हो। खासमा चाहिँ यो सरकारले अब म कोभिडमा सकिनँ, त्यसले गर्दा सक्नेहरू आऊ भनेर खासमा चाहिँ राजीनामा दिनु पर्थ्यो। अब फेरि यसो भन्दै गर्दा भरत गिरीले चाहिँ सरकारको राजीनामा आयो भन्ने खालको अर्थ राख्ला, तर खासमा रियल कुरा के हो भने सरकारले त्यस किसिमबाट भन्नु मिल्दैन। जस्तै अहिले भर्खर स्वास्थ्य मन्त्रीज्यू हृदय त्रिपाठीले हिजो कि अस्ति भर्खर मात्रै एउटा इन्टरभ्यूमा भन्नुभयो, उहाँले के भन्नुभयो भने हामीले औषधि ल्याउन खोजेका थियौँ, भ्याक्सिन ल्याउन खोजेका थियौँ, ल्याउँदै गर्दा सरकारले ल्याउन पर्ने भ्याक्सिनलाई पनि यहाँका निजी कम्पनीका मान्छेहरूले चाहिँ त्यो हामीलाई दिनुपर्छ, सरकारसँग पहिले उनीहरूको एक दुईवटा कामहरू गरिसकेको आधारमा चाहिँ हामीलाई 10% कोही कति पर्सेन्ट दिनुपर्छ भन्ने आधारमा यो 35-36 करोडको नाफाको हिसाबले गर्दा यो भूतहरूले गर्दा हामीले समयमा ल्याउन सकेनौँ भनेर सरकारको त्यो वैधानिक निकायको जिम्मेवार के अरे मन्त्रीले, क्याबिनेट मन्त्रीले भन्दै गर्नु भनेको यो के हो भने यो पुरै जस्तै कहिलेकाहीँ हामी सुन्छौँ यो मेक्सिको भन्ने देशमा चाहिँ कहिलेकाहीँ कुनै प्रान्त कुनै एरिया चाहिँ पुरै माफियाहरूले चलाउँछ भने माफियाहरूको गनवालाहरू गुन्डाहरूले चलाउँछ भने त्यहाँ पुलिस पनि जाँदैन, पुलिसको पनि केही लाग्दैन, जाँदाखेरि पनि त्यहाँ कहिलेकाहीँ 20-30 जना पुलिसहरू मरिरहेको हुन्छ भने दोहोरो फायरिङ हुन्छ। यो भनेको के हो भने यो उच्छृङ्खलको छाडापनको गुन्डा राजको पनि हद भन्छ नि। जस्तै धेरै वर्ष नीतिश आउनुभन्दा पहिले लालु प्रसादको यादवको समयमा चाहिँ बिहारमा यस्तो राज्य छ भनेर हामीले कहिलेकाहीँ बच्चा हुँदा सुन्थ्यौँ। सोही खालको राज्य प्रणाली अहिले चल्दैछ नेपालमा। गुन्डाहरूलाई वैधानिकता दिइन्छ, हतियारहरूलाई निकालिन्छ, देश लुट्छु देश फुटाउँछु भन्नेलाई छुटाइन्छ। देश यस्तो खालको अवस्थामा गइरहँदा सरकारले बरु पोहोर चाहिँ विदेशबाट बाहिरबाट आउनेहरूलाई क्वारेन्टाइनमा राख्ने, चेक जाँच गर्ने अनि के के गर्नलाई कोसिस गरेको थियो, त्यही पनि त्यो बेला लापरवाही त आफ्नो ठाउँमा थियो। तर अहिले पछिल्लो समयमा सरकारले जुन खालको यो अहिलेको सालमा गर्यो अनि त्यो बेला पनि आइसोलेसन ठाउँहरू तयार पार्ने, विभिन्न ठाउँहरूमा नगरपालिका गाउँपालिका विभिन्न खालको ठाउँहरूको तयारी थियो अनि हस्पिटलहरू पनि त्यस किसिमको तयारी थियो। त्यस किसिमले सरकार अलिकति अलिक जस्तो लागेको थियो। अब यो पुरानो बुहारी भए पछाडि कोही के भने जस्तो हो, सायद सरकारले पनि अब फोहोर पनि आएको थियो कोरोना, अब अहिले पनि आउँछ, आउँदै गर्छ, मर्ने मर्दै गर्छ, बाँच्ने बाँच्दै गर्छ, जिन्दगीमा यस्तै हो, जनसङ्ख्या घटाउनलाई परिवार नियोजनको साधनका कुरा गर्नु परेछ भने अब कोभिडले मऱ्यो भने मर्छ नि त नि भन्ने किसिमको नेचर देखिन्छ सरकारको र पुरै तयारीको हिसाबले जिरो भनेर बुझिन्छ एउटा कुरा। अर्को कुरा चाहिँ सरकारको काम कारबाहीको विषयमा तपाईँले भन्नुहुन्छ यो त मेडिकलको क्षेत्रमा सरकारले हात उठाएछ भने सरकार छैन, अब ईश्वर भरोसा गर, तातो पानी खाऊ, हाम्रो प्रधानमन्त्रीज्यूले भनेको थिए त्यो बेसार पानी के के मिल्छ भने घरमा भेटे खाऊ, अब होइन भने स्या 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 गर्दै मर्न कष्ट हुँदा हुँदै मर भनेको छ सरकारले अहिलेको वक्तव्य अनुसार पनि। र त्यो सामान किन्न नपाउनलाई, सामान किन्नलाई मुठीभर दुई तिनवटा व्यापारीले खबरदार भने भरमा सरकारलाई रोक्छ, ती व्यापारलाई च्याप समातेर जेलमा चाहिँ किन हाल्न नसक्ने? सरकारसँग हुत्ती छैन कि उनीहरूसँग हिजो धेरै खाएको लिएको कारणले गर्दा उहाँलाई नमस्कार गर्नुपर्ने बाध्यता हो कि होइन भने त्यस्ता फटाहरूलाई स्वास्थ्य मन्त्रीज्यू म त तपाईँलाई भन्न चाहन्छु हृदय त्रिपाठी, तपाईँले त्यस्ता दुष्टहरूलाई च्याप समातेर भित्र हाल्ने हो। तपाईँ पावरमा हुँदा भरत गिरी आमुल पर्दैन मस्यापाटी सरकार कहिले आउँछ भने म पर्खिँदैछु, जनताले कहिले बुझ्छन् भन्दैछु। यो देशमा कस्तो किसिमबाट शासन चल्दछ देखाउन चाहन्छु। खासमा कुरै गर्ने भन्दै चाहिँ त्यसले सरकारको स्वास्थ्य क्षेत्रमा जिरो भयो।
भने अब अर्को कुरा चाहिँ सरकारले लकडाउन गर्ने कुरा राम्रो कुरा, किनभने सङ्क्रमण जहाँ छ त्यहीँ रोकौँ र यसलाई कार्यान्वयन गरौँ, ठिक पारौँ भन्ने कुरा ठिक हो। तर यसको मतलब यो होइन कि मान्छेहरू सङ्क्रमणले मर्लान् भनेर चाहिँ लकडाउन गरिदिने। अब गरिब दुखी भोकले मऱ्यो भने चाहिँ मर्दै गरौँ। जस्तै अहिले भर्खर पनि म एउटा फेसबुकमा एउटा न्युज हेर्दै थिएँ, तिनै भाइ बिमारी परेछन् एउटा कोठामा सुती बसेर छन्, कसले बल्ल ढोका खोलेर हेऱ्यो, बोल्न पनि सक्ने अवस्थामा छैनन्, उसलाई खानेकुरा छैन। अब त्यो दाई भाइहरू कहाँबाट ल्याउने हो? अब बाबामा पनि आउनु मिल्दैन, बाबामा आए पनि कहाँ ल्याउने हो, किनभने यातायात छैन। भनेपछि राज्य यति निरीह यति दुष्ट किन हुन्छ भन्छु क्या मैले खासमा चाहिँ। आज कोठा कोठामा बस्ने मान्छेहरू आज बिहान इँटा बोक्न गयो, बेलुका इँटाको त्यो घर बनाउने साउसमा पैसा लिएर आउनुपर्छ। आज बिहान कुनै भारी बोक्न गयो, भारी नाम्लो बोकेर गयो, नाम्लो बोकेर पैसा लिएर आएर बेलुका बच्चालाई खानेकुरा खुवाउनुपर्छ। त्यस्तो खालको मजदुर पनि यो देशमा छन् भने सरकारले नबुझाएको सबै केपी ओली जस्तै, प्रचण्ड जस्तै, माधव नेपाल जस्तै, देउवा जस्तै ऐस आरामको बङ्गालामा बस्छन्, 10-8 अरबको मालिक बैङ्कमा पैसा डिपोजिट गरेर राखेका छन्, घरमा 12-15वटा 20वटा ग्यासको सिलिन्डर राखेका छन् भने बुझाएको छ के हो सरकारले? कति निर्दय सरकार हो कि हाम्रो प्रति मसिया पार्टी, म पार्टीको अध्यक्षको नाताले, म एउटा नागरिकको नाताले पनि म सरकार खबरदार गर्न चाहन्छु कि सरकारले भोग भोगै पर्ने जनताको लागि हामीले सुन्दै थियौँ। मैले अर्को अस्ति एउटा टेलिभिजनमा पनि भने अमेरिकामा 1200 1500 प्रति व्यक्ति पैसा दियो। मैले मलेसियाबाट एकजना भाइले कमेन्ट गरेर फेरि मलेसियामा पनि 1200 रिङ्गेट त्यहाँको पैसा प्रति व्यक्ति सरकारले मान्छेको खातामा हालिदियो। यो देशको सरकार चाहिँ किन यस्तो सरकार हो कि मान्छे आज भोग भोगै मर्दैछ, कोठामा खाना नपाइरहेको अवस्था छ भने सरकार काना तेला र सञ्चासँग आफ्नो सत्ता कसरी जोगाउने, सांसद कसरी यता ल्याउने कि उता ल्याउने, किन्ने कि बेच्ने, अनि सांसदलाई कहाँ अपहरण गर्ने, कहाँ बिमारी बनाएर सुताउने, यो खालको खेलमा लाग्नु भनेको यो मानवता हराएको। यो पहिले पहिले हिन्दू धर्म हुँदाखेरि दानव भनेर भन्थ्यो, राक्षस भनेर भन्थ्यो, देवता र राक्षसको लडाइँ पऱ्यो भनेर हामी सुन्थ्यौँ। रामायणमा के अरे राम र रावणको लडाइँ भनेर भन्थ्यौँ, त्यो के अरे उस भारतमा कृष्ण र कंसको लडाइँ भन्थ्यो, कंस चाहिँ राक्षसै भन्थ्यो। हाम्रो मलाई यस्तो लाग्छ यो राक्षस भनेर जुन हिन्दू धर्मशास्त्रमा हिजोको दिनमा व्याख्या गर्ने खालको नेचर, मै खाउँ मै लाउँ, सुख शैल म मौज गरौँ, अरू सबै मरुन्, लासका चाङ राख्न परे पनि चाङ बनाइदिउँ, तर म चाहिँ मेरो सिंहासनमा मेरो पुग्नुपर्छ, मेरो कुर्सी जोगिनुपर्छ, मेरो खातामा पैसा हुनुपर्छ, मेरो छोराछोरी हुनुपर्छ, म धनी हुनुपर्छ, म सधैँ पदमा रहन पाउनुपर्छ भन्ने चाहिँ यो चाहिँ देवत्व मन होइन, यो चाहिँ राक्षसी मन हो भनेर कुनै धर्मशास्त्रमा हिजो म हिन्दू व्याकरणमा हुँदा म धेरै पढेको छु यस्ता कुराहरू, र त्यो नेचरबाट सरकार चल्दैछ। त्यसले म सरकार यो विषयमा अहिलेको कोभिडको प्रसङ्गमा सरकार, उहाँको सरकारको तयारी जिरो, उहाँको एउटा मात्रै एक्सर्साइज केमा छ भने सरकार टिकाउने, सरकार खेलाउने, सरकार कसरी आफ्नो बस्ने अथवा अर्को नयाँ सरकार बन्यो भने यो सबै मैले केपी ओलीज्यू प्रधानमन्त्रीलाई मात्र भने होइन, विपक्षी दलहरू हिजो हजार हजार रुपियाँ 5-5 हजार रुपियाँ मासु भात कबुल गरेर रत्नबारमा ल्याउने, अनि हामी रत्नबारमा छौँ, हामी यहाँ छौँ भनेर भन्ने केपी ओलीज्यू, के अरे माधव नेपालज्यू, प्रचण्डज्यूहरूले पनि कम्तीमा हिजो लाखौँ करोड रुपियाँ हिजो आन्दोलनमा खर्च गर्ने पैसा जनताको निम्ति सरकारलाई न त उहाँहरू खबरदार गर्नुहुन्छ, न त जनतालाई ल हामी यति करोड छ, हामीले यति छुट्याएका छौँ, ल कार्यकर्ता ठाउँ ठाउँमा भोकाहरूलाई खाऊ भन्ने खालको उद्देश्य दिन सक्छ, न त सरकारले गाउँपालिका नगरपालिका सामाजिक प्रहरी मार्फत नै पनि समाजसेवी मार्फत नै कुनै कार्यक्रम गर्छ भने चाहिँ कोभिडको विषयमा नेपाल सरकारले हात उठाइसक्यो, अब उहाँले राजीनामा दिन मात्रै बाँकी छ भनेर भन्छु।
अब के गर्नु पर्ला त? जस्तै अब तपाईँले नेपाल सरकार चाहिँ लापरवाहीयुक्त काम गरिरहेको छ नेपाल सरकारले भनेर के आलोचनाहरू गर्नुभयो। नेपालमा चाहिँ सरकारले पहिलेदेखि पनि जनताप्रति जिम्मेवारी भएको देखिँदैन। अब जब चुनाव आउँछ त्यतिखेर मात्रै सरकार चाहिँ जनतासँग नजिक हुन्छ, तर अहिले यो अप्ठ्यारो पर्दाखेरि सरकार जनतासँग प्राय कहिल्यै नै नजिक हुँदैन भनेर त तपाईँले चाहिँ भन्नुभयो, सरकारका कमजोरीहरू निहाल्नुभयो। तपाईँले भित्री दृष्टिकोणबाट यो हुनको कारण के हो खासमा? यो नेपालमा चाहिँ नेपाली राजनीतिमा यस्तो खालको प्रविधि पैदा हुनुको कारण चाहिँ के होला तपाईँको विचारमा?
एउटा त नेतृत्वमा भएको जनजवाफदेही जिरोपन, स्वार्थले लिप्त, उसको संस्कार उसको संस्कृति के हो मलाई थाहा छैन, म उसको विषयमा बोल्न चाहन्न। तर प्रत्येक नेता हिजो जतिसुकै आन्दोलन गरे भए पनि, जति वर्ष भूमिगत बसे भए पनि, जस्तोसुकै क्रान्ति गरे भए पनि, जति वर्ष जेल बसेको मान्छे भए तापनि उसले जेल किन बस्यो भन्दा आज म ठुलो हुनलाई बस्यो। ऊ हिजो किन भूमिगत भयो भन्दा म आफ्नो छोराछोरी सुरक्षित गर्नलाई बस्यो। यस्तो खालको नेचर गराउने, यस्तो खालको नेचर भनेको 270 वर्ष 300 वर्ष राजाहरूकै नेचर पनि त्यही थियो। बरु राजाहरूमा अलिअलि बरु केही सुधार थियो होला हिजोको दिनमा। अब त्यस्तै खालको नेचर हिजो राणाहरूमा थियो, त्यस्तै खालको नेचर काङ्ग्रेसी नेताहरूमा छ, त्यस्तै खालको नेचर अहिलेका क्रान्तिकारी नुखुर क्रान्तिकारी जनताका श्रमजीवी मजदुर किसानका हैसा र हतौडा उहाँले बोके बोके हुनुहुन्छ, त्यसले जनताको टाउको ठोक्या ठोके हुनुहुन्छ। त्यो बोक्नेहरूमा पनि यो राजनीतिक विचलन, सामाजिक विचलन, यो जन उत्तरदायीमा जिरोपनको यो प्रभावले गर्दा अब मलाई के लाग्छ भने नेपाली जनताको बिचरा उहाँहरूको पनि अवस्था त्यही छ। उहाँहरूले बरु चुनावको बेलामा खसी काट्नु पर्दैन, खसी चाहिँ अहिले काट्यो जनतालाई भने न त उहाँको कार्यकर्ता भन्न सक्छन्। अब यो कार्यकर्ता बनाउने सिस्टमले गर्दा खासमा उहाँहरूले कार्यकर्ताको बहानामा जनतालाई आफ्नो दास बनाउनु भएको छ, किन्नु भएको छ। उहाँहरूले खासमा चाहिँ सदस्यता दिनुभएको छ, त्यो सदस्य दिए बापत उहाँले किन्नु भएको छ। किन चाहिँ किन भनेको भने अब त्यो सदस्यता दिइसके पछाडि त्यो सदस्य पाएको कार्यकर्ताले के गर्छ भने उसको नेताले कुनै दिदीबहिनीलाई झ्याप्पै अँगालो हालेर केही जबरजस्ती गर्न खोज्यो भने पनि त्यो कार्यकर्ताले व्याख्या के गर्न पाउने भयो भने कहाँ हुनु नि, उहाँ त लड्न लागेर समातेको नि भनेर व्याख्या गर्न पाउने भयो। अब भ्रष्टाचारको यत्रो पोको ग्वाममै खायो र यति अरब भ्रष्टाचार गर्यो भने तापनि कार्यकर्ताले के गरिदिनु भयो भने कहाँ हुनु नि, त्यो त यो विरोधीहरूले यत्तिकै भनेको गीत गाउनु भनेपछि अब जनता कहिलेकाहीँ आन्दोलनमा आउँछ, माइतीघर मण्डलामा आउँछ। अब कार्यकर्ताहरूलाई अब सरकारमा बस्ने पावर बस्ने के हुन्छ, अहिले माइक गरेर सर्कुलर गरिदिइसक्छ अनि उसको कार्यकर्ता
पर्न जान्छ कि नेपाली जनताहरूले तपाईँलाई चुने भनेपछि, चिने भनेपछि। र तपाईँ अहिले जिम्मेवारी निकायमा हुनुहुँदैन, तर नेपालका धेरै पार्टीहरूमध्ये एउटा हिस्सा अर्थात् त्यो सङ्ख्याहरूमध्ये एउटा सङ्ख्या तपाईँमा पनि छ। तर तपाईँ उनीहरूले त गरेनन्, माथिल्लो निकायमा र जिम्मेवार निकायमा भएका नेताहरूले त गरेनन्, तर तपाईँबाट पनि त, तपाईँको पार्टीबाट पनि त केही लक्षणहरू देखिनु पर्ने यो कोभिड-19 को न्यूनीकरणको लागि के छ, के के गर्नुभयो?
यहाँलाई अब हामी अब स्वाभाविक रूपमा हामी अब जुन दिन सत्तामा जान्छौँ त्यो दिन त मलाई लाग्छ सबै पार्टीका कार्यकर्ताले त्यो विशेष नेतो त्यसैबाट घरबार जोडेको बाहेक अरू सबै कार्यकर्ताले त्यसको त्यो सदस्यता च्यात्छन्, सडकमा ल्याएर बाल्छन् भन्ने निश्चय किन दिन चाहन्छु भने हामी चाहिँ एउटा बाउ आमाले छोराछोरीलाई जुन किसिमबाट ट्रिट आह्वान गऱ्यौँ, उहाँहरूले आफै जानेर गर्नुभयो, त्यस किसिमबाट गऱ्यौँ भने हामी आफैले पनि व्यक्तिगत रूपमा पनि चन्दा उठाएर पनि हामीले एक दुई सेसन त्यसरी चामल बाँड्यौँ, सकेको अलिअलि 20-30 बोरा त्यसरी बाँड्यौँ। त्यसभन्दा पछाडि हाम्रा भाइहरूले हारगुहार गरेर कतै मलेसियाबाट कतै इजरायलबाट ल्याएर त्यसरी विभिन्न ठाउँमा खाना खुवाउने कामहरू हामी सहभागी बन्यौँ भने त्यसै गरी विभिन्न ठाउँहरूमा हामीले चामल बाँड्ने हामीले सायद 7 चोटि कि 8 चोटि गए सालमा पनि बाँडेको थियौँ। अब अहिले पनि हामीसँग साधन स्रोत छैन, पैसा भएर अब कसरी सिद्ध्याउनु पर्यो नि त, यो खेल खेल्न पर्यो भने आएको होइन। यो त देशले एउटा इमान्दार नेतृत्व खोजेको कारणले गर्दा हामी त्यो नेतृत्व अब हामीले मात्रै दिन सक्दैनौँ भने हामीले बुझिसके पछाडि हामी यो भ्याकुम पूर्ति गर्न निम्ति हामी भए नि नभए नि हामी अगाडि बढ्ने हाम्रो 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 बाध्यता भन्नुपर्छ। अहिले भर्खर हाम्रो बोलावट हाम्रो प्यासन हो भनेर भन्नुपर्ने हुन्छ। तर पनि हाम्रा साथीहरूले, पार्टीकै केही साथीहरूले यो एपी भोलिन्टियर ग्रुप भन्ने एउटा ग्रुप बनाएर उहाँहरूले चाहिँ यदि यो लकडाउन साझै अझै लम्बियो भने चाहिँ हामीले सायद जति सक्छौँ थोरै रूपमा भए पनि हामीले केही खाना खुवाउनुपर्छ भनेर केही केही साथीहरूले चामल, केही केही साथीहरूले त्यो के के कमिटमेन्ट गरिसक्नु मैले ग्रुपमा दिँदै थिएँ, उहाँहरू त्यस किसिमबाट लागिरहनु भएको छ भने हामी देशैभरि भएका हाम्रा पार्टीका च्यानलका साथीहरूलाई भन्न चाहन्छौँ, कर्णालीदेखि ताप्लेजुङसम्मका जति पनि हाम्रा पार्टीका साथीहरू हुनुहुन्छ जिल्लामा विभिन्न प्रदेशमा हुनेहरू, उहाँहरूले जस्तै पोखरामा पनि पोहोर साल पनि गर्नुभएको थियो। अनि हामी उहाँहरूलाई पनि आह्वान गर्न चाहन्छौँ कि हाम्रो पार्टीको तर्फबाट पनि यहाँहरूले आफ्नो आफ्नो ठाउँबाट के कति सकिन्छ, एक बोरा चामल हुनसक्छ, एक लिटर तेल कसरी हुन्छ त्यस किसिमबाट एउटा ग्यास कसरी गरेर भए पनि केही न केही रूपमा आफ्नो तर्फबाट जनतालाई राहत दिनलाई कोसिस गर्नुहोस्। विशेष गरी चामल बाँड्ने भन्दा पनि खाना खुवाउने गर्नु भने चाहिँ कम्ती मान्छेले चामल दिँदा चाहिँ लान्छ, कहिलेकाहीँ मान्छेले चामल मिसयुज पनि हुन्छ, कहिलेकाहीँ एउटै मान्छे धेरै बोरा पनि पाइरहन्छ, तर खानै नपाए मान्छे फेरि पनि नपाइरहेको नि हुनसक्छ। त्यसलाई बरु कमै कुनै एउटा सार्वजनिक ठाउँमा चाहिँ खाना पाइन्छ भनेर भन्यो भने चाहिँ बरु कम्तीमा खानै नपाएको कोही घरमा चाहिँ के जानु लाल लाग्छ पनि भन्ने किन आउनु पऱ्यो र जो साँच्चै भोकले प्याक ऊ त के को लाभ, उसलाई के मतलब छ र, उसले खाना आउनु पाउनुपर्छ भनेपछि त्यस्तो खालको कार्यक्रम गर्नुहोस् भनेर पनि म देशभरि भन्न चाहन्छु। साथै तपाईँको यो कार्यक्रम मार्फत पनि फेरि पनि नेपालमा भएका तपाईँलाई भन्न चाहन्छु, नेपालमा भएको थुप्रै धर्मका मान्छेहरू छन्, ठुल्ठुला गफ गर्छन् तर खास काम गर्दैनन्। तर क्रिस्चियन समुदाय अहिलेसम्म देखेको कुरा तपाईँले 72को भूकम्प बेलामा पनि सरकारले भन्दा ज्यादा चाहिँ खासमा चाहिँ क्रिस्चियन कम्युनिटीले समुदायलाई राहत बनाएको थियो। 72को भूकम्प बेलामा पनि, गएको लकडाउनको बेलामा पनि तपाईँले कुराहरू भने क्रिस्चियनहरूले विभिन्न चर्चहरूले आफ्ना गतिविधिलाई व्यापक रूपमा बनाएर कम्तीमा पनि केही पर्सेन्ट मान्छेहरूको भोक मार्न कोसिस गरेको थियो, जुन कुरा सरकारले गर्नु पर्थ्यो। र अहिले पनि सरकारले गरोस् भनेर हामीले माग त गरेकै छौँ, सरकारलाई हामी घचघच्याउन चाहन्छौँ, फेरि पनि आह्वान गर्न चाहन्छौँ। तर पनि हाम्रा विशेष गरी चर्चहरू क्रिस्चियन अहिले चाहिँ चर्च पोहोर चाहिँ बरु चर्चहरू खोल्न सकेको थियो, अहिले चाहिँ धेरै चर्चहरू चाहिँ भाडामा भएको कारण त उहाँहरूको विश्वासीहरू नआइसकेपछि उहाँकोमा भेटी छैन, त्यो स्वैच्छिक भेटीहरू दानहरू छैन, अनि त्यो दशांशहरू छैन। त्यस कारणले गर्दा चर्चको भाडा तिर्न उहाँहरूलाई धौधौ छ, नत्र पोहोरको समयमा चाहिँ उहाँहरू त्यो अनुभव थियो। जसको आफ्नै बिल्डिङ छ, जसको फन्ड छ, त्यो फन्डलाई राखेर भोलि पर्सि फेरि चाहिन्छ कुनै बाइबल कलेज बनाउनु पर्छ भनेर भन्नु पर्दैन। म आह्वान गर्न चाहन्छु विशेष गरी ज्ञानेश्वर चर्च जस्ता, पाटन चर्च जस्ता, ठुला आराधना चर्च जस्ता, स्तुति प्रशंसा चर्च जस्ता, अरू थुप्रै चर्च, होसन्ना चर्च जस्ता, जसको आफ्नै बिल्डिङ छ, जसको आफ्नो खातामा लाखौँ पैसाहरू कलेक्सन हुन्छ भने ती चर्चहरूलाई, नयाँ गाउँ चर्च हुनसक्छ, पोखराका अर्को के अरे एजीको चर्च हुनसक्छ धनगढीमा, म ठुला चर्चहरू जसको तपाईँको आफ्नो बिल्डिङ छ, जसको चर्चमा हिजो 1000-1500 विश्वासीहरू थिए, 200-500 भन्दा बढी विश्वासी थिए, तपाईँको फन्डमा केही न केही पैसाहरू छन् आजको दिनमा पनि, त्यो मलाई थाहा छ, एउटा पास्टरको नाताले मलाई थाहा छ। त्यसले त तपाईँहरूले पनि मुखले चाहिँ बडो प्रेमका कुरा होइन, व्यवहार अवस्थामा प्रेमलाई देखाउने बेला आउँछ। तपाईँ आफू लङ्गर लाउनुहोस् न, जस्तै तपाईँलाई थाहा छ त्यो गुरुद्वारामा त्यो पन्जाबीहरूले के अरे उहाँहरूले गुरुद्वारामा 24 घन्टा 365 दिन लङ्गर लगाइरहन्छ, उहाँहरूलाई त्यहाँ पनि पुगेको छ। त्यति कतिचोटि त्यो मारवाडी सङ्घहरूले त्यसो गरिरहेको छ भने क्रिस्चियन समुदाय तपाईँहरू मुखले मात्रै माया गर्ने होइन, अब क्रिस्चियन समुदायले हस्तक्षेप गर्ने बेला भयो। सरकारमा हस्तक्षेप गर्ने पार्टी नै खोलेर हामी अगाडि बढेकै छौँ, तर कम्तीमा समाजसेवाको क्षेत्रमा चाहिँ तपाईँ चर्चहरूले हस्तक्षेप गर्नुहोस् र ठाउँ ठाउँमा जहाँ जहाँ चर्च छ, तपाईँ जो सक्नेहरू हुनुहुन्छ तपाईँले कम्तीमा पनि खाना खुवाउने व्यवस्था गरिदिनुहोस् र सरकारलाई कम्तीमा पनि भनिदिनुहोस् कि तपाईँ मुखले गर्नुहुन्छ हामी काम नै गर्छौँ भनेर कम्ती सरकार पनि एउटा असल नमुनाको चुनौती दिनुहोस् भन्ने भन्न चाहन्छु।
अध्यक्षज्यू, अहिले पछिल्लो अवस्थामा सरकार त तपाईँको कसरी सत्ता जोगाउने र कसरी सत्ता हात पार्ने खेलोमा खेल खेलिराखेको छ र जनता चाहिँ कोभिड-19 को कारणले गर्दाखेरि कोही अक्सिजन नपाएर, कोही बेड नपाएर मरिरहेको अवस्था छ, एकदमै गाह्रो अवस्था छ। सरकारले दिनदिनै चाहिँ कोभिड-19 बढिराखेको छ, सङ्क्रमितहरू बढिरहनु भएको छ। सरकारले यस्तै गरी ध्यान दिएन भने त नेपाली जनताहरूको अवस्था त बिजोग हुने भयो त।
अब इटाली जस्तो, स्पेन जस्ता ठुल्ठुला समृद्ध देशहरूमा त हामीले विगत सालमै, पोहोर सालमा नै त्यहाँको बिजोग अवस्था देख्यौँ। अब इन्डिया स्वास्थ्यको क्षेत्रमा हाम्रा नेताहरू पनि खुरु खुरु उपचार गर्नु पऱ्यो कि अपोलो हस्पिटल र कुनै के हस्पिटल मा कुद्नुहुने। इन्डिया भनेको फेरि पनि विश्वको उदयमान शक्ति राष्ट्र नै हो, हामीले माने पनि नमाने पनि। भने त्यो राष्ट्रमा थुप्रै इन्फ्रास्ट्रक्चरहरू छन्, स्वास्थ्यको क्षेत्रमा पनि उहाँहरूको धेरै फड्को मारिसक्नु भएको छ, उहाँहरूसँग अत्याधुनिक साधन स्रोत सहितको हस्पिटल छन्। भने मोदी सरकार अहिले तबाह तबाह अवस्था छ भने नेपाल सरकारले अब हाम्रो त यो सबै कुरा बिचौलियाहरूको जिम्मामा लगाइएको छ। यहाँ त शिक्षा बिचौलियालाई दिएको छ, अब हस्पिटल मेडिकल लाइन बिचौलियालाई दिएको छ, उद्योग कारखाना बिचौलियालाई दिएको छ, अब यो हुँदा हुँदा टेलिकम बिचौलियालाई दिएको छ। टेलिकममा अब सुन्नुहोस्, टेलिकममा सरकार एमसिसीमा 56 अरबको पैसाको लागि मरिमेटा छ, तर 68 अरब पैसा सरकार माफी दिन्छ भने पछाडि हामी सरकारमा भएको दिनमा त हामी एनसेलवालाहरूलाई पनि छोड्नेवाला छैनौँ। अब यो कुरा त जनताले बुझ्नु पर्यो, हामीले मात्रै बुझेर हुन्न। त्यसले गर्दा नेपाल सरकारले यसको विषयमा अब फेरि कुरा के हो भने यो अहिलेको कोभिडको बेलाको जुन बिमारी छ नि, अरू बिमारी भएर मर्दा पनि गाह्रो त गाह्रो हुन्छ, तर मान्छेलाई सास फेर्न जस्तो गाह्रो चाहिँ केही हुन्न मान्छेको लागि। त्यो यति मुस्किल कुरा, बस दुख्दै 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 मर्नु एउटा कुरा हो, तर सास फेर्न खोज्छ शरीरले, अक्सिजन चाहन्छ शरीर, तर अक्सिजन छैन, अनि अक्सिजन नपाई नपाई हरेक हरेक मर्नु भनेको त्यो भनेको चाहिँ त्यो जिउँदैमा मारिने प्रक्रियाबाट मर्नुपर्छ। भने यो विषयलाई सरकारले मध्यनजर गरेर हस्पिटलहरू अहिले चर्चहरू पनि खाली छन्, थुप्रै चर्चहरू खाली छन्, चर्चहरूलाई हस्पिटल बनाउन सकिन्छ, खाली मान्छे नबसेको चर्चहरूमा हस्पिटल बनाउन सकिन्छ। त्यस्तै धर्मशालाहरू खाली छन्, त्यसलाई हस्पिटल बनाउन सकिन्छ। सरकारले जस्तै चाइनाले 1000वटा बेडको एकै दिनमा कि 7 दिनमा हस्पिटल तयार भयो, त्यस्तो खालको बेडहरू सरकारले राज्य प्रदेशै पछि त्यस्ता खालको बेडहरू चाह्यो भने तुरन्तै गर्न सक्छ। राज्यले प्लेन चार्टर गरेर त्यो के अरे यो अक्सिजन दिने भेन्टिलेटरहरू छैन भने भेन्टिलेटर ल्याउनुपर्छ। अब होइन भने अक्सिजनको ग्यासहरू अक्सिजन कम्पनी, अब अक्सिजनमा पनि कालाबजारी सुरु भइसकेको छ। मैले हिजो मात्र एउटा त्यो सेनिटाइजर ल्याउँथेँ, त्यो सेनिटाइजर 800 चान्चुन पर्दो रहेछ, तर 1500 1700मा कस्टमर बेचिने खालको परिस्थिति छ। यो खालको कालाबजारले छपक्कै हुँदै गर्दा सरकार काना तेलाएर बस्छ, कोभिड लागेको छ नि त। अनि यो या त जसले जसलाई लुटे पनि हुने एउटा परिवेश छ भने जनताले सास फेर्न नपाएर मर्ने कुरा चाहिँ साँच्चै त्यो दुःख लाग्दो परिस्थिति भएको भएर म सरकारसँग दसौँमा जोडेर एउटा जिम्मेवार पार्टीको नेताको हैसियतले, एउटा सामाजिक अभियन्ताको हिसाबले, एउटा असल एउटा नागरिकको, स्वतन्त्र नागरिकको हैसियतले म सरकारसँग दसौँमा जोडेर बिन्ती गर्न चाहन्छु, सरकार जम्मै कुरा बरु पछि अरब होइन खरबै खाइदिनुहोस्, बरु केही छैन, भ्रष्टाचार अर्को शरीरलाई चलाउन दिनुहोस्, केही भएन। तर कम्तीमा यो अहिलेको बेलामा चाहिँ यो चलखेल, भ्रष्टाचार, कमिसनको खेलमा लाएर ल्याउन पर्ने कुरा ल्याउन नपाउने, गर्न पर्ने कुरा नगर्ने, अनि त्यो कुर्सी जोगाउन बरु सांसदलाई कोनी कति अस्ति समाचारमा सुन्दै थिएँ, कोनी कति कतिमा किनबेच कोनी हुँदैछ भनेर समाचार भन्छन्, अब भर भन्छन् नि नभर भन्छन् मलाई पनि थाहा छैन। तर पनि यो खालको कुर्सी जोगाउने खेलमा होइन, तपाईँ जनताको जीवन जोगाउने खेलमा लाग्नुहोस् केपी ओलीजी, तपाईँको कुर्सी आफै जोगिन्छ। तर तपाईँ जनताको जीवन जोगाउने कुरा चाहिँ मतलब नगरेर कुर्सी मात्रै जोगाउनु चाहिँ तपाईँको कुर्सी आज नजाला भोलि जान्छ, भोलि नजाला पर्सि जान्छ, एक दिन तपाईँको कुर्सी जान्छ। यसको मतलब काङ्ग्रेसको पाउँदैन। अब यो देशमा नयाँ नेतृत्व आउँदैछ, नयाँ क्रान्तिकारी नेता आउँदैछ, जसले पार्टी आउँदैछ, जसले जनतालाई आफ्नो जीवनको सबैभन्दा ठुलो आदर गर्नुपर्ने एउटा बाउ र आमाभन्दा बढी आदर गर्ने, जनतालाई आदर गर्ने, माया गर्ने त्यस्तो नेतृत्व जनताले देशले खोजेको छ। त्यो नेतृत्व सरकारले जतिसुकै रोके तापनि त्यो नेतृत्व आउनेवाला छ। र ईश्वर पनि कतै हुनुहुन्छ, उहाँले पनि यो देशको जनताको अवस्था देखेर उहाँ रोइरहनु भएको छ। त्यसलाई कि त तपाईँ सुध्रिनुहोस्, सुध्रिनु भने तपाईँको सट्टामा अरू कोही खडा भइसकेको छ। तपाईँको समय कतिन्जेल टिकाउने हो र त्यसलाई धेरै टिकाउनुतिर नलाग्नुहोस्, बरु जनताको जीवन टिकाउनु पनि बरु तपाईँको सत्ता अलिक टिक्न सक्छ भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद अध्यक्षज्यू समय दिनुभएको लागि।
हस्, धेरै धन्यवाद छ विचार दिने मौका दिनुभएको लागि।
हस् हस्, धन्यवाद।